हजुरहरूले हेर्नुहुन्छ भने सिरिज हेर्दै गर्दा के गर्नुपर्छ भन्नुहुन्छ भने हेर्नुहोस् है, यहाँ एकदम सिरिज पढ्दै गर्दा जस्तै योदेखि योसँगको सम्बन्ध के छ होइन, 9 र 6 15 प्लस 9 भयो होइन, प्लस कति भयो 20 भयो, अब प्लस फेरि अलि बढीमा गयो, 6 दुना 12 3 15, 15 दुना 30 र 5 35, 35 दुना 70 र 7 77, यहाँसम्म त हेर्नु त मिल्यो, इन्टु 2 प्लस होइन 6 दुना 12 3 15 होइन, 15 दुना 3 5 7 इन्टु 2 इन्टु 2 5 7 गर्दै 9को वाला 77 दुना फेरि 150 भन्दा माथि जाने भयो, त्यो पनि मिलेन। अब के हो त यस्तो कुरालाई एकदम मल्टिप्लाई डबल सिम्बलको प्रयोग गरेको छ कि भन्ने हेर्नुपर्छ। अब यहाँ यसो हेर्दा के गर्यो, केही मिलेन भने मैले हजुरलाई के भनेको थिएँ, एकपटक यो गराएको हिसाब पनि हो। प्राइम नम्बर भनेको के के हुन् भन्नुहुन्छ भने 2 3 5 7 होइन 11 13 17 भनेको के हुन्, they are prime number. यो प्राइम नम्बर पढ्दै गर्दा मैले हजुरहरूलाई के भनेको थिएँ भने अब कहिलेकाहीँ यस्तो गराएछ कि 2 3 6, ठिक, यो सिद्धियो। अब फेरि यहाँ जानुहोस्, 3 इन्टु 5 3 15, यो सिद्धियो होइन, 5 3 15। अब फेरि 7 5 7 35, अब सिद्धियो। कहाँ जाने यहाँ 7 इन्टु 11, 7 इन्टु 11, 11 7 77, यो पनि साध्यो। अब फेरि जानुहोस् 11 इन्टु 13, 11 इन्टु 13 143। अब के पालो आयो, 13 इन्टु 17 को पालो आयो। अब के को पालो आयो, 13 इन्टु 17 को पालो आयो। 13 इन्टु 17 भनेको 7 3 21 होइन, के अरे सरी 7 3 21 भनेपछि लास्टको अङ्क 1 भएको खोजिहाल्ने पहिला है, 1 भएको कति छ 221, अरूमा एकै छैन भनेपछि हजुरहरूले गुणान गर्न थाल्ने नै। 7 3 21 भनेपछि लास्टको अङ्क के हुने भयो, 1 हुने भयो। केही गरी दुईटा भयो भने बल्ल गर्ने, एक्जाममा फास्ट हुने बानी पनि गर्नु पर्यो। प्राइम नम्बरलाई first second second third third fourth fourth fifth fifth six six seven गरेर के गर्दै गर्छ, गुणान गर्दै गएछ है त। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा के गर्यो भने यो डट डटमा के हुन्छ भनेर क्वेसन सोध्यो। यस्तो क्वेसन आयो भने पहिला हजुरहरूले के गर्ने भने सर र यहाँ हेर्ने के, सर र हजुरहरूले के हेर्नुहोस् त, यहाँ के गरेछ, कतिवटा अल्फाबेट छन् गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा। 16वटा भनेपछि दुईटाको फर्ममा नि लेख्न सकिन्छ, चारवटाको फर्ममा लेख्न सकिन्छ होइन, त्यहाँभन्दा उता त नजाला। अनि अप्सनमा हेर्नु त सबै यहाँ भनेपछि दुईटा मात्र अल्फाबेट युज गर्न पर्यो, बिए बिए फेरि बिबी गराउन त बिए बिबी बिए बिबी बिए भएन, यहाँ मिलेन लास्टमा। अब कसरी फर्मेटमा गराउन सकिन्छ भन्नुहुन्छ भने यो चार चारवटाको फर्मेटमा गराउन 1 2 3 4 1 2 3 4 1 2 3 4 बिए बिबी। अब यसलाई फर्स्टमा सेकेन्डमा राखौँ नि, बिबी एबी, यसलाई केमा राखौँ, थर्डमा राखौँ, बिबिबी ए। अब बिबिबी बी ए राख्न पाइएन, ए फोर्थमा राखेपछि अब ए हुने पालो केमा आउँछ, यहाँ ए हट्ने भयो। अब फर्स्टमा हेर्नुहोस् है यहाँ ध्यान दिएर, फर्स्टमा ई सेकेन्ड अल्फाबेटमा ए राखो होइन, यो फेरि उ बनाउँदा अरू सबै बी लेख्यो, त्यसपछि थर्डमा ए को पालो आयो, त्यसपछि केमा आयो, फोर्थमा ए को पालो आयो, अनि फेरि यता फर्स्टतिर हुन्छ अथवा ए भन्ने कुरा फिफ्थमा अल्फाबेटै छैन हट्ने भयो। सो अब के गर्नु भयो, A B A B B A B A B A B A B A B A B, sorry A B A B A B is the right answer, A B A B A B is the right है। यहाँ नझुक्किनु होला, फर्स्टमा सेकेन्डमा ए राखेछ, त्यसपछि यो सिद्धियो वाक्य, त्यसपछि तेस्रोमा ए को पालो आयो, त्यसपछि केमा आयो, चौथोमा ए को पालो आयो, त्यसपछि त सिद्धियो चारवटा अल्फाबेट भएपछि ए भन्ने चिज। यस्तोलाई पहिला गर्ने कति फर्मेटमा छ, कहिलेकाहीँ यस्तो 17 दिएर सुरु गर्छ, A B A B A B दिन सक्छ, ए बी सी डी अनि यताउति पारेर सी डी सी ए बी गरेर यसरी एउटा फर्ममा दिन्छ। त्यो हजुरहरूले राखिसकेपछि बुझिहाल्नुहुन्छ है, यो कसरी ग्रुप बनायो भन्ने कुरातिर ध्यान दिनु होला। ओके, नेक्स्टमा जानुहोस्। ल हेर्नुहोस्, यहाँ क्वेसनले के भन्यो भने एउटा बाँदर 150 मिटर अग्लो रुख चढ्ने क्रममा पहिलो घन्टा 30 मिटर माथि जान्छ र अर्को घन्टा 18 मिटर तल झर्छ भन्छ। हेर्नुहोस् है, पहिलो घन्टा के हुने रहेछ, 30 मिटर माथि जाने रहेछ। हेर्नुहोस् है, पहिलो घन्टा 30 मिटर माथि जान्छ, पहिलो घन्टा यो 30 मिटर माथि गयो यो खम्बामा होइन। फेरि यो एक घन्टा त सिक्दियो 1 आवर त, फेरि अर्को एक घन्टामा के गर्दो रहेछ? 20 मिटर त कति अर्को घन्टा 18 मिटर तल झर्छ। भन्नुको मतलब फेरि यहाँ भएको मान्छे त बाँदर त कहाँ जान्छ? यहाँ गएर 2 घन्टामा ऊ कति मिटर चढ्छ? यो सबै 30 थियो, यो 18 घटेपछि जम्मा कति हेर्नु त 12 मिटर मात्र चढ्छ। 2 घन्टामा कति मिटर चढ्छ? 12 मिटर चढ्छ, है माथि जान्छ। एक घन्टामा कति जाने भयो? 1 आवरमा 6 मिटर माथि चढ्ने भयो। अब यति निकाल्नु भयो, एक घन्टामा त्यो बाँदर कति मिटर माथि जाँदो रहेछ? 6 घन्टा माथि जाँदो रहेछ, के अरे 6 मिटर माथि जाँदो रहेछ। 2 घन्टामा 12 मिटर गयो, किनभने एक घन्टा पहिलो घन्टा 30 मिटर चढ्छ, फेरि दोस्रो घन्टा त झर्छ भनेपछि 18 झर्छ भनेपछि 2 घन्टाको हुँदा त बल्ल त्यो बाँदर कहाँ पुग्ने रहेछ? यो पोइन्टमा पुग्छ नि त। भन्नुको अब भनिसकेपछि झर्दछ। उक्त रुख चढ्न बाँदरलाई कति घन्टा लाग्छ भन्छ। रुख कति मिटर छ? यो रुख जम्मा जम्मी 150 मिटर छ भन्छ। अब 30 मिटर चढ्छ भनेपछि 150मा 30 घटाउँदा 120 मिटर चढ्न कति घन्टा लाग्छ त? पहिला त्यो निकाल्नुहोस्। 120मा पुग्यो भने त त्यो बाँदर त फेरि एकै घन्टा स्वाट्टैमा कहाँ जान्छ? 30 चढेर 150 हुन्छ नि त। भनेपछि अब 120 चढ्नलाई कति एक घन्टामा 6 मिटर चढ्छ भने अब 120 मिटर चढ्न कति लाग्ने भयो? 120 मिटर चढ्नको लागि त कति 6, एक घन्टामा 6 मिटर, 120 चढ्नलाई 120 डिभाइड बाई 6 our लाग्ने भयो 120 मिटर चढ्नलाई। भनेपछि कति भयो भन्नु त? 6 दुना 12, 20 घन्टामा कति चढ्ने रहेछ? 120 मिटर चढ्छ। कुरो बुझ्नुभयो नि? 20 घन्टामा कति चढ्ने रहेछ? 120 मिटर चढ्छ। अब 20 घन्टामा भनेपछि अब फेरि अर्को एक घन्टामा त 20 घन्टासम्म मानव यहाँसम्म 120 थियो भने यो 20 घन्टामा चढ्यो, 20 आवरमा चढ्यो। अब बाँकी अब फेरि स्वाट्टै अर्को घन्टामा त के 30 गरेर कहाँ पुग्छ यो? 150मा पुग्छ। भनेपछि एक घन्टा अर्को लाग्ने भयो भनेपछि 150 पुग्न कति लाग्ने रहेछ है? 20 र 1 21 घन्टा लाग्ने रहेछ। हजुरले किनभने यो चढ्नेलाई चाहिँ यस्तो केसमा हाइजेस्टबाट घटाइदिनु होला, त्यो लास्टमा त्यो पोइन्ट खोजिसकेपछि त्यसपछिको घन्टामा त सत्तै चढेपछि टुप्पामा गएपछि त झर्ने कुरा हुँदैन, यस्तोमा झुक्किन पाइँदैन। यो त टाइम एन्ड वर्कको कुरा भयो, यहाँसम्म खासै टेन्सन भएन है। ओके, यो सामान्य आउँथ्यो, उचाइ निकाल्न आउँछ, उचाइ बराबर के अरे कति दिनमा चढ्छ भन्ने जस्तो आयो भने हामीले के गरेका थियौँ? उचाइ माइनस झर्ने डिभाइड बाई चढ्ने माइनस झर्ने, हाइट माइनस होइन के भनेका थियौँ? झर्ने डिभाइड बाई चढ्ने माइनस झर्ने भनेका थियौँ। कहिलेकाहीँ यस्तो क्वेसनलाई फेल खाइदिनलाई यस्तो पनि दिन सक्छ, थोरै झुक्काउनलाई हजुर हामी झुक्किन पाइएन। ओके, नेक्स्टमा जानुहोस्। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। म मेरो हजुरहरूसँग मेरो ऊ हुने भनेको यसमा धेरै नै प्रयास गर्ने, धेरै टेन्सन लिने गर्न पाइँदैन भन्ने मेरो जहिले पनि हजुरहरूसित अब्जेक्सन रहन्छ है। यसमा हजुरहरूले धेरै तनाव लिन पाइँदैन। अब यो जानिन्छ it's okay, जानिँदैन मेरा बाबै नजान्न पनि सकिन्छ, यसमा जान्नै पर्छ भन्ने हुँदैन। यस्तोलाई एकदम ख्याल गर्नु होला, केही ट्रिकहरू प्रयोग गर्ने, जस्तै यसले गर्दा एक्जाममा अल्मलिन पाइँदैन कि। जस्तै अब यहाँ हेर्नु त 3 6 36 3, अब हेर्ने कि यत्रो 1216 बनाएको छ, 36 इन्टु 48 8 छक्का 48 हुन्छ, इन्टु गरेर पनि हुने कुरा भएन होइन, 4 दुना 8 हुन्छ, पछाडिको अङ्क हेरिहाल्ने। अब यहाँ के गर्यो भने 12 तिया 36, 16 तिया 48 इन्टु 3, यहाँ भित्रकाले यता इन्टु 3 गर्दैछ कि इन्टु 3। अब यो मात्र मिलेर भने यहाँ हेर्नु 8 इन्टु 3 8 तिया 24, 24 तिया 72। अब कति तिया 42 हुन्छ? 14 तिया 42, 14 इन्टु 3 गर्नुभयो भने 42 हुन्छ। कति तिया 51 हुन्छ? 17 तिया 51, 14 17 is the ए यो 12 तिया 36, 16 तिया 48, 8 तिया 24, 24 तिया 72, 14 तिया 42, 17 तिया 51 है। ओके, नेक्स्टमा जानुहोस्। केही मानिसहरू प्रशान्त महासागरको पानीजहाजमा यात्रा गर्दैछन्। यात्राको क्रममा उनीहरूले बाटामा देखेका विभिन्न वस्तुहरूलाई आफ्नै कोड भाषामा नाम दिँदै जान्छन् ताकि सी प्यारेन्ट्सको आक्रमणको समयमा समेत उनीहरू आफ्नै कोड भाषा प्रयोग गर्न सकुन्। यही क्रममा उनीहरूले अब यहाँसम्म जे जे भने पनि यो कोडिङ डिकोडिङको तपाईँलाई त्यो ल्याङ्ग्वेज दिएर केही हुनेवाला छैन, क्वेसन लामो मात्र गराएको। अल्टिमेटली अब क्वेसनले भन्न खोजेको के हो भन्नुहुन्छ भने यही क्रममा उनीहरूले एसएचएआरके सार्कलाई 78 दिए, एसएचएआरके सार्कलाई कति दिए? 78 दिए। अनि के गर्न गरेको छ? फिसलाई 66 दिए। FISH फिसलाई कति दिए? कतिले कोड गरे? 66ले कोड गरे। सिपलाई 56ले कोड गरे। SHIP सिपलाई कतिले कोड गरे? 56ले कोड गरे। भने वाइग VOYAGE VOYAGE भोयागलाई केले कोड गर्छन् हैन? अब हेर्ने, मैले यस्तो आउँदा के भनेको थिएँ हजुरहरूलाई? पहिला यिनीहरूको एडिसन प्याटर्नको जोड्ने हैन? जस्तै यस भनेको 19 19, अब फास्ट हुनुपर्छ भनेको थिएँ हैन? 19 19 र 8 27, 27 र 1 28, 28 र 18 46, 46 र 11 कति? 57। अब 78 गरेको छ, मिलेन। मिलेन भने मैले हजुरहरूलाई के भनेको थिएँ? अब इन्टु 2 इन्टु 3 हुन्छ कि भनेको, त्यो पनि मिलेन। अब त्यो भएपछि के गर्ने भने यिनीहरूको यहाँ ध्यान दिनुहोस्, यिनीहरूको अपोजिट लेटरलाई जोड्ने भनेको थिएँ। यसको अपोजिट यच, हाई स्कुल, यचको अपोजिट यस, ए को अपोजिट जेड, आरको अपोजिट इन्टरनेसनल रिलेसन, के को अपोजिट केपी ओली। मैले पढाएको थिएँ नि त, केपी ओली र माधव नेपालको लभ परेछ, हाई स्कुलमा गएछन्, इन्टरनेसनल रिलेसन रहेछ, लास्टमा गगन थापासित भेटेपछि त डिउ खाँदै ओफ गर्दै बाई बाई पो गरेछन् भनेको थिएँ। यति त्यो अपोजिट लेटरलाई घटाउने जोड्ने गर्ने होइन, यत्तिकै सिक्ने भनेको थिएँ। अब यहाँ जोड्नुहोस् होइन, यिनी fast high school, high school, A को जेड, इन्टरनेसनल रिलेसन केपी। अब यच भनेको कति? 8, यस भनेको 19, फास्ट हुने भनेको थिएँ, जेड भनेको 26, आई भनेको 9, पी भनेको 16। अब यो जोड्नुहोस् त कति हुने भयो? 19 र 8 27 होइन, 27 र 26 कति हुन्छ? गर्नुहोस् गर्नुहोस्, 26 दुना 52 र 1 53, 53 र 9 कति हुने भयो? 53 र 9 62, 62 र 16 78 होइन है। अब कुरो मिल्यो भन्नेतिर जाने, अब यो सिपतिर जाने, सबै एउटा मात्र मिलेर हुँदैन। जस्तै फिसलाई जानुहोस्, यफ उफ गर्ने गएको थियो होइन, इन्टरनेसनल रिलेसन, युको यफ हुने भयो, यफको यु हुने भयो, international relation, high school, high school. अब जोड्नुहोस् यसलाई पनि, जोड्नुहोस् त यो 21। अब यो पछि मैले फास्ट जोड्ने भनेको थिएँ, 21, 21 र 18 जोड्दा कति? 21 र अब एकदम दिमागमै क्यालकुलेसन गर्नुपर्छ है। 21 र 18 जोड्दा 39, 39 र 8 47, 47 र 19 कति हुने भयो? 66 हुने भयो। अब ढुक्क के हुने भने यिनीहरूको अपोजिट भ्यालुलाई के गरेछ? जोडेछ। गर्नुहोस्, भीको अपोजिट के हुन्छ? एलओभिई भनेका थियौँ, लभ पऱ्यो भनेका थियौँ, ई ओ को यल हुने भयो होइन, वाइको बाई बाई गरेका थिए बी हुने भयो, ए को जेड हुने भयो, जी भनेको गगन थापा भनेका थियौँ हामीले होइन, ई भनेको एलओभिई भनेका थियौँ। अब जोड दिनुहोस्, ई भनेको 5 होइन, 5 र 12 17, 17 र 2 19, 19 र 26, 19 र 26 जोड्दा जस्तै 26 र 20 46, 19 थियो नि त, भनेपछि 45, 45 र 20 65, 65 र 22, 65 र 20 85, 22 87, 87 is the right answer. केही गरेन, यिनीहरूको अपोजिट लेटरको भ्यालुलाई के गर्दैछ? सम गर्दैछ। यिनीहरूको अपोजिट लेटरको भ्यालुलाई के गरेछ? सम गरेछ। टक्क जान्नु पर्यो। ओके, नेक्स्टमा जानुहोस् है। अपोजिट लेटर कसरी जान्ने? ल जान्नुहोस् जान्नुहोस्। मैले के भनेको छु? केपी ओली र माधव नेपालको लभ परेछ, हाई स्कुलमा गएछन्, इन्टरनेसनल रिलेसन रहेछ, गगन थापालाई भेटेपछि त डिउ खाँदै ओफ गर्दै के गरेछन्? बाई बाई पो गरेछन्। ए अब यति त आयो नि त, के को अपोजिट पी, पीको के, ओ को एल, एल को एन को एन, एन को एन।
एलको ओ, ओको एल, भीको ई, ईको भी है। यति जान्नुपर्छ। यो औला भातमा पाइँदैन। ओके, नेक्स्टमा जानुहोस्। प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त चित्र छान्नुहोस् भनेको छ। ल गर्नुहोस्, के हुन्छ? अब मैले के भनेको थिएँ, यस्तोमा कमन भएको चिज र कमन नभएको चिज खोज्नु होला मेरो हजुरहरू भनेको थिएँ। अब खोज्नुहोस्, कमन भएको के छ यहाँ, यो हेर्नुहोस्, यो र यो। अब जस्तो उस्तै जस्तै चित्र खोज्ने, यता त मिलेन। यहाँ र यहाँ के छ कमन? कमन यस्तो यो लाइन कमन छ है। कमन भएकोलाई के गरिदियो? हटाइदियो, नभएकोलाई राखिदियो। यहाँ कमन के छ? यो र यो कमन छ, उ गरिदियो, नभएकोलाई कमनलाई हटाइदिनुहोस्। अब यहाँ कमन भएको कुन छ भन्नुहुन्छ भने यो वाला लाइन के छ? कमन छ, यसलाई हटाइदिनुहोस्। यसलाई हटाएपछि अरू कुरै कमन छन्? छैनन्। भनेपछि यहाँ र यहाँ, यहाँ र यहाँ, यहाँ र यहाँ भएको कुन हुने हो? अप्सन थ्री सी, ए हो तिन, तिन भनेको केमा छ? C is the right answer है, C is the right answer. खोज्ने टक्क लाएर। ओके, नेक्स्टमा जानु। कमन भएकोलाई के गरेछ? इरेज गरेछ, नभएकोलाई राख्दैछ। कमन भएकोलाई हटाइदिएछ, कमन नभएकोलाई राख्दैछ। है, कमन भएकोलाई टक्क यहाँ यस्तो माथि गरेकोलाई कमन थियो, यसलाई हटाइदिने, नभएका सबै राख्दा यहाँ आउने भयो। ओके, नेक्स्टमा जानुहोस्। अन इभिनिङ, एक दिन साँझको बेला। साँझ भन्दा बित्तिकै मैले हजुरहरूलाई के भनेको थिएँ? मैले पढाएका मान्छेले यस्ता क्वेसन बिगार्छ भने लोकसेवा पढ्न पाइँदैन। मैले क्लियर भनेको थिएँ, यस्तो बिगार्नै पाइँदैन, तपाईँलाई छुटै छैन कि यस्तो बिगार्ने। मैले के भनेको थिएँ भने एक दिन बिहान, एक दिन साँझ, साँझ भन्दा बित्तिकै के गर्ने? यस्तो चित्र बनाइदिइहाल्ने भनेको थिएँ। बिहान भन्यो भने सूर्य पूर्वदेखि उदाउँछ, छाया पश्चिमतिर हुन्छ। साँझ भन्यो भने छाया सूर्य पश्चिमतिर हुन्छ, छाया कता हुन्छ है? पूर्वतिर हुन्छ। यस्तो बनाइदिइहाल्ने। यस्तो बनाएपछि मैले के भनेको थिएँ हजुरलाई? दुईटा मान्छे हुन्छन्, एउटा मान्छे तल फर्केको, अर्को मान्छे माथि फर्केको। कोही कहिले काहीँ के गर्छ उनीहरूले एक अर्कोमा नहेरिकन फर्के होइन, ढाड जोडेर फर्के भन्यो भने फरक हुन्थ्यो। अहिले चाहिँ आमुने सामुने भएर फर्केको छ नि। ल हेर्नुहोस्, फेस टु फेस भएपछि यस्तो हुने भयो। अनि के भनेको थिएँ मैले? राइट लेफ्ट, राइट लेफ्ट भनेको थिएँ। अब खाली ठाउँ भर्ने, खाली ठाउँ भर्ने केही छ र? एक on evening before sunset Rekha and Hema were talking to each other face to face. So face to face गराइयो है। If Hema shadow was, अब यहाँ के गर्ने नझुक्किने भनेको थिएँ मैले। हिमा स्याडो भने पनि त्यही हो, बिजुलीको स्याडो भने पनि त्यही हो, हात्तीको स्याडो भने पनि त्यही हो, बाँदरको स्याडो भने पनि त्यही हो। Shadow is shadow. अब shadow was exactly to the right of Hema भन्छ, राइट अफ हेमा। यहाँ हेर्नुहोस् अब यहाँ चित्र, अब यहाँ गएर क्वेसनमा ख्याल गर्ने हजुरहरूले के भने है, exactly the right of Hema. यहाँ हेर्नु त मैले ग्रिन लागेकोमा राइट अफ हेमा। अब राइटतिर स्याडो भएको मान्छे माथिको हो कि तलको हो भन्दा तलको हो। राइट अफ हेमा, ए स्याडो यहाँ छ, मैले अहिले बनाइसकेँ कालो, जसको स्याडो हेमाको राइटतिर यो भनेको को रहेछ? हेमा रहेछ। भने अर्को मान्छे को छ? रेखा। राइटतिर स्याडो भएको मान्छे तलको हो नि त। यहाँ हेर्नुहोस्, हामीले राइट लेखेका पनि छौँ, राइटतिर स्याडो, यसको स्याडो त लेफ्टतिर छ, राइटतिर स्याडो भएको मान्छे हेमा हो। भनेपछि अर्को मान्छे को हो? रेखा हो, रेखा हो। अब हामीलाई जो सोधे पनि मतलब भएन। Which direction was Rekha face? रेखा कता फर्केकी छिन्? फेरि माथि लेख, उत्तर लेख्न होइन, रेखा त यहाँ छिन्, यो मेरो कता फर्केको छ है? तल छ, दक्षिण छ। भन्नुको मतलब रेखा कता फर्किरहेका छन्? South is the right answer. Rekha कता फर्केकी रहेछन्? साउथ फर्केकी रहेछ। ओके, नेक्स्टमा जानुहोस्। यस्तोमा चित्र बनाएपछि सिद्धिन्छ भनेको थिएँ मैले। हो, मैले तपाईँलाई अस्ति नै हजुरहरूले धेरै यो यस्तो नजानेर टेन्सन गर्ने, यसैलाई लिने बस्ने गर्न पाइँदैन, अगाडि बढ्नुपर्छ। आइक्यू गराउँदा तपाईँलाई म्याथमेटिकल पजल गराएर होइन झुक्काउन सक्छन्, त्यस्तो झुक्किने स्क्याममा नपर्नु होला भनेको थिएँ। जे पनि यस्ता धेरै प्र्याक्टिस गर्ने होइन, एउटा लाइनसम्म हेर्ने, जाने जानिन्छ, नजाने बसिराख्न जरुरी छैन। ल हेर्नुहोस्, अब यहाँ हेर्ने, अब 9 1 5 6 3 6 4 6, अब 5 5 1 गराएछ, यसो जोडिदिनुहोस्। अब कहिलेकाहीँ यस्तो डायगोनलमा खेल्न सक्छ, कहिलेकाहीँ सिधै खेल्न सक्छ, जे पनि गर्न सक्छ के। यसमा यही हुन्छ, रुल्स हुँदैन। यहाँ चाहिँ के गर्यो भन्नुहुन्छ भने यिनीहरू यसको र यसको डिफरेन्स निकालेर यहाँ लेखेको छ। 5मा 4 घटाउँदा 1 होइन, 1मा 6 नघटेपछि 11मा 6 घटाउँदा 5 भयो, अब 8 हुने भयो, 8मा 3 घटाउँदा 915मा 364 घटाउँदा 915मा 364 घटाउँदा कति आउँछ? 551 आउँछ। अब यहाँ 789मा 543 घटाउँदा 246 आउँछ। भनेपछि अब के गर्नु पर्यो? 863मा कति घटाउनु पर्यो? 241 घटाउनु पर्यो। 241 घटाउनु पर्यो। अब 3मा 1 घट्दा 2, 2 भएको यो त मिल्दै मिलेन, त्यो पुरै घटाउन नि नथाल्ने कि टेन्सन लिएर। 6मा 4 घटाउँदा 2, दुईटा 2 भएको पछाडि यहीँ छ सिधै। अब सबै घटाउने फेरि त्यहीँ बसिराख्ने होइन, बाटो पनि हुने। यहाँ त 8मा 2 घटाउँदा कति? 6, 622 is the right answer. के गरेछ? यिनी दुईटाको डिफ्रेन्सलाई लगेर टक्क यहाँ लेख्दैछ, यसको र यसको डिफ्रेन्सलाई लगेर यहाँ लेख्दैछ है त। ओके, नेक्स्टमा जानुहोस्। दिएको चित्रको श्रेणी पुरा गर्नुहोस् भन्छ। अब के के भन्छ है। अब यो श्रेणी पुरा गर्दै गर्दा हेर्नुहोस् है, अब कसरी गर्ने भने अब यसो हेर्ने हेर्नु त, यहाँ त विभिन्न किसिमका सिम्बलहरू छन्। पुरै ब्ल्याक डट दिएको छ, खाली छ, खाली छ, फेरि यता सिधा भएको छ, यता भएको छ, यता यसो ख्याल गर्ने कि जस्तै यहाँ ब्ल्याक छ नि, यहाँ पनि डट, यहाँ पनि डट छ भने खोज्ने। यो पछि यो कति नम्बर आयो? 1 2 3 4 5वटा ग्याप पछि यहीँ आयो। 1 2 3 4 5वटा ग्याप पछि यहीँ आयो। 1 2 3 4 5वटा ग्याप पछि के आउनु पर्यो? फेरि यहाँ त टक्कसँग कालो भएको आउनु पर्यो यसरी। ए 5वटा ग्याप पछि यस्तो यस्तो भएको कहाँ छ है? Option A is the right answer. फेरि हजुरहरूको बानी के हुन्छ, सर अरू त ग्याप मिलेन भनेको छ, मिलेको छ, खोजेको छ, यसैलाई याङ गरेको छ, त्यसको कुनै पनि अर्थ रहने। टक्क एन्सर भेटाउने अगाडितिर, अरू जेसुकै गरोस्, हाम्रो एउटा रुल फलो गरिसकेपछि यस्ता जसरी पनि बनाउन सकिन्छ, टक्क जाने अगाडि बढिहाल्ने। टेन्सन अरूमा टेन्सन नलिने के, अरूमा यसमा 5 फलो गरेर भन्ने सबैमा 5 गर्नु पर्दैन। जस्तै कुनैमा 3टाले गर्ला सुरुमा, त्यसपछि 4वटा छोडिदिएर फेरि 3टा छोडिदेला अथवा 5वटा छोडिदेला 6वटा, अरू जेसुकै गरोस्, हामीले एउटा फलो गर्ने, टक्क अगाडि बढिदिइहाल्ने। के हुने भयो? Option A is the right answer. ल नेक्स्टमा जान्छु। अन्य भन्दा फरक चित्र कुन हो भन्छ। हेर्नुहोस् है यहाँ ध्यान दिएर, अन्य भन्दा फरक चित्र कुन हो छुट्याउनुहोस् भन्छ। कुन हो भने यसो हेर्ने, हेर्नुहोस् त हजुरहरूले। ओके, फरक कुन हो भन्छ। अब हेर्नुहोस्, जस्तै यहाँ ट्रायङ्गल छ, पेन्टागन छ, हेक्सागन छ, स्क्वायर छ होइन, अथवा एउटा चतुर्भुज छ। अब त्यो त मिलेन, एउटै एउटै फिगर त छैन। अब हेर्ने, जस्तै यहाँ 1 2 3 4 5 6वटा भुजा भएकोमा 1 2 3 4 5वटा हो, 1 2 3टा भएकोमा फेरि धेरै छन्, अब त्यो पनि मिलेन। अब डट हेर्नुहोस्, यहाँ भित्र दुईटा डट, बाहिर 3टा डट। फर्स्ट यसमा हेर्नुहोस् त, पर्खिनुहोस् है, यो त ओके, यहाँ हेर्नुहोस्, अब यहाँ दुईटा डट तिनटा, भित्रभन्दा बाहिर एउटा बढी छ होइन। अब भित्रभन्दा 1 2 3टा, 1 2 3 4वटा होइन, भित्रभन्दा बाहिर एउटा बढी, भित्र एउटा बाहिर दुईटा, भित्रभन्दा बाहिर एउटा डट बढी थियो, तर यहाँ त भित्रभन्दा बाहिर कतिवटा डट बढी भयो? दुईटा डट प्लस भयो भित्रभन्दा, भनेपछि option 4 is the right answer भनेको के हुने भयो? D is the right answer. Dot हेर्ने के, जस्तै यहाँ 1 दुईटा डट थियो भने बाहिर 1 2 3टा थिए, दुईटा थिए भने 3टा भयो, 3टा थिए भने 4वटा भयो, दुईटा थिए भने यहाँ 3टा हुनु पर्थ्यो तर भइदियो के 4वटा डट भइदिए। So option C is the right answer. यसरी D is the right answer है त। ओके, प्रब्लम फिगर अन्तर्गत डी चित्रमा एन्सर फिगर मध्येबाट उपयुक्त चित्र छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् अब यो एनोलोगी स्टाइल हो यस्तो दियो भने है, अब एनोलोगीमा जसरी त्यो क्वेसनले एनोलोगी बनाएको छ त्यही किसिमले हामीले के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। यसो खोल्नुहोस्, अब यहाँ केही गर्नु परेन है, यहाँ यस्तो यो तल थियो भने यो तलकोलाई माथिकोलाई तल, यो तलकोलाई माथि लयो। अनि यसो हेर्नुहोस् है, यो यस्तो थियो भने ठ्याक्कै त्यही तरिकाले माथि लैदियो। अब हामीलाई यसलाई यस्तो माथि गएको कुन छ? यो माथि गएको एउटा यो हुन सक्यो, यो पनि हुन सक्यो, यो हुने कुरा भएन, यो पनि हुने कुरा भएन, यो हुन सक्यो हैन। दुईटा कट गर्यो, त्यही साइडमा जानु पर्यो नि त। अब यतापट्टिको एरोलाई माथि लैदिनुहोस्, यहाँ तल छ मिलेन हैन, यहाँ माथि गयो हुन सक्यो हैन, यहाँ यता साइडमा छ यो पनि मिलेन भनेपछि सिधै हामी के जाने, यही एक्स अप्सन 2 is the right. ए यो एरो छ नि, यो एरो त यता जाँदा त यहाँ तल थियो भने माथि हुन पर्यो, माथि भएको त कहाँ छ हाम्रो, यहाँ छैन, अनि ठिक ठिक लागेका खोज्ने यहाँ छ, यो ऐ कन्डिसन मिल्यो, अब माथिको पनि नमिल्ने कुरै भएन हैन, केही पनि त्यस्तो छैन। ए एरो भएकोलाई यस्तो गर्दैन, यस्तो भएकोलाई एरो हुन्छ। ए यहाँ एरो भएको हैन, जुनमा खाली रहेको थियो त्यहाँ एरो हुन पर्यो, एरो थियो यता जाँदा खाली भयो, अब खाली थियो यता जाँदा के हुनु पर्यो, एरो हुनु पर्यो है। त्यस्तो केही फरक छैन। 180 डिग्रीमा रोटेट गरेछ, इन्भर्टेट गरेछ भनेर बुझ्दा पनि हुन्छ। भनेपछि कुन रहेछ option B is the right answer. दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन्, कतिवटा रहेका होलान्? हो, यस्तोमा नझुकिने, फेरि यतिमा यति भनेर घोक्न थाल्नुभयो भने यस्तोमा बर्बाद हुन्छ। ओके, तल दिएको चित्रमा नम्बर अफ ट्रायङ्गल कति छन् भनेको छ। यहाँ हेर्नुहोस्, एउटा लाइन छुटाएको छ, हामीले पढेको फर्मुला अनुसार एउटा लाइन छुटाएको छ। अब खोज्ने, जस्तै यो लाइन छुटायो हो, केही गरी यो मैले निलो लाइन दिएको भए कतिवटा हुन्थे? मैले के भनेको थिएँ यस्तो भने 1 2 3 4 1 2 3 4 1 2 3 4 सेम सेम बेस आयो भने के गर्ने, पहिला 4 नम्बरसम्म लेख्ने, 1 2 3 4 4सम्म, अनि सिएफ स्टारले जोड्ने 1 को 1, 1 र 2 3, 3 3 6, 6 4 10, अनि सबै जोड्नुहोस् 1 3 4 6 10 10 20। यो 20 जानेपछि मैले के भनेको थिएँ, जिके पढ्दा माथिदेखि, आइक्यू पढ्दा तलदेखि। फेरि हजुरहरूले त्यहाँ फर्मुला भेटाउनुहुन्छ, त्यो फर्मुला पढ्नु भनेको मैले के भनेको थिएँ, तपाईँलाई खाना पस्किने, जोडमा एउटा बिजोडमा एउटा, त्यो किताबहरूमा दिएको त्यस्तो घोक्न थाल्नुभयो भने मैले खाना दिने, अनि अगाडि दिएपछि भात यसरी नखानुहोस्, यहाँ झिकेर टाढा खानुहोस् भने जस्तो हो। नो, जे पनि सजिलो गराउनेतिर जाने। अब टक्क जाने, मैले यसलाई छोड्नुहोस्, के भनेको थिएँ त्यसपछि सिएफ स्टारले लेखेपछि 10लाई छोडेपछि 6लाई लिने, 1 3लाई छोडेपछि 1लाई लिनुहोस्, 6 र 1 कति 7, भनेपछि 20 र 7 नम्बर अफ ट्रायङ्गल कति हुन्थे, 27 हुन्थे। तर के कन्डिसनमा 27 हुन्थे? केही गरी यो लाइन पनि, यो लाइन पनि, यो मैले जुन रातो दिएँ यो दिएको भए 27 हुन्थ्यो। अब यो रातो हटाइदियो, यो हटाएपछि यसले बनाएका ट्रायङ्गल कतिवटा हट्छ नि हेर्नु त, जस्तै यहाँ एउटा हट्यो यतातिर मैले जुन रातोले बनाएको, अनि फेरि त्यो ग्रिनले बनाएको के गर्छ 28, दुईटा हट्छन्, माइनस कति 2 गर्दा कति हुनु पर्थ्यो, 25 हुनु पर्थ्यो। ओहो, यहाँ त 25 अप्सन रहन्छ है, 25 is the right answer है। केही गरी यो पनि लाइन हट्यो भए 23 हुन्थ्यो, तर यहाँ यो लाइन राखिदियो, कहिलेकाहीँ राखिदिएको त्यस्तो घोकेर हुन्न है। फेरि त्यो लाइन आफूले पढेको फर्मुलामा कोही लाइन मैले के भनेको थिएँ, कोहीले छुटाउन पनि सक्छ, कहिलेकाहीँ त्यो पढेको सिस्टममा जोड्न पनि सक्छ। यहाँ यो वाला लाइन छुटाइदियो, यो छुटाएपछि यसले बनाएका दुईटा घट्ने भयो, 27वटा हुन्थे, तर दुईटा घट्दा कति 25 हुने भयो। यहाँ 25 अप्सन रहन्छ, सो अप्सन 25 is the right answer है, 25 त्यो बनाउनु होला। ओके, नेक्स्टमा जानुहोस्। ल, क्वेसनले के भन्यो भने, यहाँ चाहिँ ध्यान दिएर, क्वेसनले के भन्यो भने सुमनको मासिक आम्दानी रु 13,000 थियो र उसको मासिक खर्च रु 9,000 थियो। यदि उसको आम्दानी 14%ले वृद्धि भयो र खर्च पनि 6%ले वृद्धि भयो भने उसको बचत कति प्रतिशतले वृद्धि हुन्छ भन्छ। उसले पहिला वृद्धि नहुँदै उसको बचत सेभिङ भनेको कति थियो फर्स्टमा? फर्स्टमा सेभिङ भनेको कति थियो भन्नु त? फर्स्टमा सेभिङ भनेको उसको कति थियो भन्नुहुन्छ भने फर्स्टमा पहिलो तलब नबढ, फर्स्ट भनेको तलब नबढ्दै उसको सेभिङ भनेको 13,000, 1 2 3 जिरा माइनस 9,000 गर्दा पहिला सेभिङ उसको 4,000 थियो। अब पछि सेभिङ कति हुने भयो उसको के भने हेर्नु त, आम्दानी रु 13,000 थियो र उसको खर्च 9,000 थियो। यदि अर्को महिना उसको आम्दानी 14%ले बढ्यो, सेकेन्ड टाइममा बढिसकेपछि सेकेन्ड कन्डिसनमा उसको आम्दानी कति भयो, 14%ले बढ्यो। भन्नुको मतलब 13,000को 14% कति हुन्छ, 13 1 2 3 0 इन्टु 14 डिभाइड बाई 100 हैन। यसलाई यसलाई काट्नुहोस्, यसले यसलाई काट्नुहोस्, गर्नुहोस् त 130 इन्टु 14 गर्नुहोस् ल फास्ट। 130 इन्टु 14 हजुरहरूले क्यालकुलेटर युज गर्न पाउनुहुन्न है, गर्नुहोस् गर्नुहोस्। 130 इन्टु 14 गर्नुहोस् अनि पहिला त्यसको तलब त्यतिले बढ्यो हैन, भनेको 1820 ले उसको तलब बढेछ फर्स्टमा हो, 1820 ले बढेछ। यहाँ नझुक्किनु होला है, तलब कतिले बढेछ पहिलो कन्डिसनमा 1820 ले बढेछ, तर खर्च पनि बढेको तलबमा बढेको खर्च घटाइदिने भएपछि त उसको बढेको सेभिङ भयो हैन। बढेको सेभिङ निकालिन्छ कि हामीले। उसको सुरुमा तलब कतिले बढ्यो? 1820 ले बढ्यो, तर तलब बढ्दा बित्तिकै उसको फेरि खर्च पनि के गरेको छ? 9000 ले बढेको थियो। यदि अर्को महिना उक्त आम्दानी 14% ले, आम्दानी चाहिँ 14% ले वृद्धि भयो आम्दानी हैन, 1820 भएको थियो र खर्च पनि 6% ले वृद्धि भयो। भन्नुको मतलब पहिला कति खर्च थियो? 9000, भनेपछि खर्च कतिले बढ्ने भयो? 9 1 2 3 0 9000 इन्टु 6 बाई 100 गर्दा कति हुने भयो? यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, 9 छका 54 हो, 500 कतिले 40 ले के हुने भयो? खर्च पनि बढ्ने भयो। भनेपछि उसको टोटल सेभिङ कति बढ्ने भयो भनेपछि त उसको टोटल सेभिङ कति बढ्ने भयो भने 1820मा 540 गराउनु भयो भने 1820मा पहिला हेर्नुहोस् है नझुकिनु, 1820 उसको आम्दानी बढेको थियो, 1820 उसको आम्दानी बढेको थियो। आम्दानी बढ्दा बित्तिकै फेरि 540 पनि के भयो? खर्च बढ्यो। भन्नुको मतलब त उसको आम्दानी त 1280 ले बढ्यो नि त। आम्दानी चाहिँ कतिले बढ्यो? 1280 ले बढ्यो। 1280 ले उसको आम्दानी बढ्यो। तर क्वेसनले के सोधेको छ? उसको आम्दानी, सरी आम्दानी भन्छ, उसको बचत चाहिँ कतिले बढ्यो? 1280 ले बढ्यो। भने क्वेसनले के सोध्यो भने उसको बचत कति प्रतिशतले बढ्यो भन्छ। अब सेभिङ बढेको प्रतिशत बराबर कति रुपियाँले बढ्यो सेभिङ? 1280 ले बढ्यो हो। पहिला सेभिङ कति थियो? 4000 थियो, यी 4000 थियो, उसको 1280 ले बढ्यो इन्टु 100 गर्दा कति आउँछ भन्नुहुन्छ नि, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, 4 3 12, 4 2 8, भनेपछि 32% ले उसको के हुँदो रहेछ? 32% ले उसको के हुँदो रहेछ? सेभिङ बढ्दो रहेछ। नझुकिनु होला। फर्स्टमा उसको सेभिङ 13,000 कमाउँथ्यो, 9,000 खर्च गर्थ्यो भनेपछि यहाँ नहेर्नुहोस् है ध्यान दिएर, पहिला के गर्थ्यो? 13,000 कमाउँथ्यो, 9,000 खर्च गर्थ्यो भनेपछि पहिला सेभिङ 4,000 थियो। पछि चाहिँ के भएछ भने यो 13,000मा उसको आम्दानी बढेर 1820 बढेछ, आम्दानी 1820 रुपियाँ मात्र बढेछ। 1820 आम्दानी गर्दा खर्च चाहिँ कति बढ्यो? 540 बढ्यो। भनेपछि बढेको सेभिङ चाहिँ उसको यति आम्दानी बढ्यो, यति खर्च बढ्यो भनेपछि सेभिङ चाहिँ कतिले बढ्यो? 1280 ले बढ्यो। अब सेभिङ 1280 रुपियाँ उसको सेभिङ बढ्यो। पहिला कति थियो? 4000 थियो, इन्टु अब 100मा कति बढ्छ भन्ने निकाल्नुहोस्। 32 is the right answer है। 32% ले के गरेछ? सेभिङ बढेछ। ल ओके, नेक्स्टमा जानुहोस्। What is the greatest length of x such that 3 1/2 and 8 3/4 are integral multiplier of x? हो यस्तो लेन्थ, ग्रेटर लेन्थ अफ x बढ्यो, कतिमा बढ्यो भन्दा भन्नुको मतलब के हो भने यहाँ दिएको एचसीएफ को डिफरेन्स निकाल भन्छ हैन। दिएको यो फ्र्याक्सनको एचसीएफ को डिफरेन्स निकाल भनेको, यो एचसीएफ को डिफरेन्स निकाल्नु भनेको कसरी निकाल्ने भन्दा यो पहिलो अङ्क भनेको कति हुन्छ भन्दा 3 दुना 6 1 7/2 हुन्छ। एउटा अङ्क कति हुन्छ? 8 चौको 32, 32 र 3 35/4 हुन्छ हैन। हामीलाई दिएका अङ्क हो, यहाँसम्म केही फरक परेन। अब एचसीएफ यस्तो फ्र्याक्सनको एचसीएफ निकाल्ने कसरी भन्नुहुन्छ भने हाइएस्ट कमन फ्याक्टर निकाल्ने कसरी भने न्युमिनेटरमा हेर्नुहोस् है ध्यान दिएर, न्युमिनेटरको माथि न्युमिनेटरमा के निकाल्ने? न्युमिनेटरको एचसीएफ निकाल्ने कुरो भन्यो नि। डिनोमिनेटरको के निकाल्ने? एलसिएफ निकाल्ने, फिनिस।
निकाल्नुहोस्। अब 7 र 35 को एचसीएफ भनेको कति हुने भयो? 7 हुने भयो। हाइजेस्ट कमन फ्याक्टर, 7लाई पनि 35लाई पनि भाग जाने ठुलो नम्बर के हो? 7 हो भने अब 2 र 4 को एलसिएम भनेको के हो? डिनोमिनेटरको के निकाल्नु पर्दो रहेछ? फ्र्याक्सनको एचसीएफ निकाल्ने कसरी रहेछ? न्युमिनेटरको एचसीएफ निकाल्ने डिभाइड बाई के अरे डिनोमिनेटरको के गर्ने? न्युमिनेटरको एचसीएफ र डिनोमिनेटरको एलसिएम निकाल्नु के रहेछ? एचसीएफ निकाल्नु रहेछ फ्र्याक्सनको। भनेपछि ए माथिको एचसीएफ कति आयो? 7 र 35 को एचसीएफ 35 चाहिँ एलसिएम हुन्थ्यो है, यो नझुकिने। एचसीएफ भनेको 7 आयो, 2 र 4 को एलसिएम भनेको कति? 4 हुने भयो हैन। दुईलाई पनि चारलाई पनि, दुईले पनि चारले पनि गुणन जाने सबभन्दा भाग जाने सबभन्दा ठुलो नम्बर कुन हो? एलसिएम भनेको 4 हो। भनेपछि 7/4 भनेको कति हुने भयो? 7/4 भनेको गर्नु सक्नुहोस्। हामीले यो कुरा गरेर नम्बरहरू यिनी थिए। अब यिनको के गर्ने हो? माथि एचसीएफ, एचसीएफ यसको र यसको एचसीएफ 7, तल एलसिएम 2 र 4 को एलसिएम 4, 7/4 भनेको 4 एकानी 4, बाँकी कति रह्यो? 3/4, 1 3/4, 1 3/4 भनेको अप्सन डी is the right है। जहिले पनि एचसीएफ फ्र्याक्सनको एचसीएफ निकाल भन्यो भने के गर्ने रहेछ? नझुकिने। यो भनेको के हो क्वेसन बुझ्ने? फ्र्याक्सनको एचसीएफ निकाल भनेको दिएको फ्र्याक्सनहरूको फ्र्याक्सनको एचसीएफ निकाल्ने भनेको न्युमिनेटरको एचसीएफ लिने, डिनोमिनेटरको के लिने? एलसिएम। न्युमिनेटरको एचसीएफ कति? 7 भयो। डिनोमिनेटरको एलसिएम कति भयो? 4 भयो। यो 7/4 भनेको कति? 1 3। अब एलसिएम के हो, एचसीएफ के हो, यो लिने कसरी के हो, मैले क्लासमा राम्रैसँग भने। Okay, next. In a 100 meter race, A beats B by 10 meters and C by 13 meters. In a race 180 meters, B will beat by C भन्छ। ओके, कति राम्रो क्वेसन छ यो, आएको क्वेसन हो युपिएससीमा। धेरै मैले क्वेसन कलेक्टेड गर्ने क्रममा क्वेसन सोधेका क्वेसन धेरै सोधिएको छ है। त्यो भएपछि हजुरहरूलाई अब यस्तो क्वेसन आयो भने 100 मिटरको रेसमा A beats by B, A beats by B, A beats by B, यदि ए 100 मिटर हिँड्यो भने बी कति मिटर हिँड्दो रहेछ? ए बिट्स बाई बी भन्नुको मतलब बी कति मिटर? 90 मिटर। अब यहाँसम्म ए 100 मिटरको रेस छ, A beats by B, A 100 meter हिँड्यो भने 10 मिटरले जित्छ भन्नुको मतलब बीलाई बी कति हिँड्नु पर्यो? 90 मिटर। अनि एन्ड सी बाई 13 मिटर। यदि फेरि हेर्नुहोस् है, यदि ए 100 हिँड्यो भने फेरि सी कति हिँड्न पर्ने भयो? सी 87 हिँड्ने भयो। मैले हजुरहरूलाई यो साइड साइडमा जस्तो यहाँ ए किन नराखेको भने पछि यता र यता गर्दा चेन रुलको स्टाइल पढ्नु भएको छ, त्यो चेन रुल अनुसार काट्ने हुनाले यता ए आयो भने यता राखिदिने, यता बी आयो भने यता खन्ने, त्यो फरक फरक पार्ने के दुईटा चिज एकै ठाउँ नगराउन खोजेको। एले बीलाई 10 मिटरले बिट्स गर्छ भन्नुको मतलब ए 100 हिँड्दा बी कति हिँड्नु भयो? 90 हिँड्नु भयो। फेरि क्वेसनले के भन्यो? त्यही एले सीलाई चाहिँ कति मिटर? 13 मिटरले बिट्स गर्छ भन्नुभएको मतलब ए 100 मिटर हिँड्नु भने सी कति मिटर हिँड्नु भयो? 87 मिटर हिँड्नु भयो। In a race of 180 meter B will beat by C. 180 meter गर्दा बी, अब यहाँ बी कहाँ? बी यता त लेख्यो, बी कता लेख्नु पर्यो? बी 180 हिँड्दै गर्दा सीलाई कतिले जित्छ भन्यो। अब हामीलाई सी को रेस थाहा छैन, सी मानौँ बी 180 हिँड्दा सी यक्स हिँड्छ। अब त फिनिस। अब राइटतिरको इन्टु बराबर लेफ्टतिरको इन्टु, राइटतिरको इन्टु बराबर लेफ्टतिरको इन्टु ठोकिदिनुहोस्, कति आउँछ? 100 इन्टु 87 इन्टु 180 बराबर ए राइटतिरको लेफ्टतिरको लेफ्टलाई सबैलाई इन्टु गर्ने, A into B into C बराबर A into B into C बराबर 90 इन्टु कति? 100 इन्टु यक्स गरिदिनुहोस्। अब यक्सको भ्यालु ड्याङ ड्याङ निकालिदिनुहोस्, के नै छ र निकाल्नुहोस्, काट्नुहोस्, 100ले 100लाई काट्नुहोस्, कट भयो। 90 दुना 180, 87 दुना कति? यक्स बराबर 100 एन्ड कति आयो? 74। 80 दुना 160, 7 दुना 14 गर्दा यक्सको भ्यालु कति आयो? 174। भनेपछि बी 180 हिँड्दा सी कति हिँड्ने रहेछ? 174 हिँड्ने रहेछ। बी 80 हिँड्दा सी कति हिँड्ने रहेछ? 174। भनेपछि कतिले बिट गर्यो?
6 मिटरले। 174 भन्दा 180 कतिले बढी हो? 6 मिटर। भनेको बीले सीलाई 180 मिटर हिँड्दा कति मिटरले जित्ने रहेछ? 6 मिटरले जित्ने रहेछ। So option D is the right answer. यस्तो क्वेसन आयो भने यसरी चेन्ज रुलको इफेक्ट बढाएर ड्याङ्की ड्याङ ठोक्नु पर्यो है त। ओके, नेक्स्टमा जानुहोस्। हेर्नुहोस् है, अब नेक्स्टमा जानुहोस्। एकजना व्यापारीले एउटा वस्तुलाई 20% घाटा खाई बिक्री गर्दछ। यदि उक्त वस्तुमा 100 रुपियाँ नाफा गर्न सकेको भए, 100 रुपियाँ नाफा गर्न, यदि उक्त वस्तुमा 100 बढीमा बिक्री गर्न सकेको भए 5% नाफा हुन्छ भने उक्त वस्तुको खरिद मूल्य। मैले यो दुई तरिकाले भनेको छु, हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने। अहिले मैले के भने, हामीले के भनेको थिएँ मैले, यस्तो केसमा जहिले पनि सिपी बराबर बढी अथवा घटी रकम, बढी अथवा घटी रकम, घटी पनि हुन सक्छ यहाँ, घटी रकम डिभाइड बाई, यहाँ के भनेको थिएँ, दुईटै नाफा छ भने प्लस के अरे सरी माइनस, एउटा नाफा एउटा घाटा छ भने प्लस, दुईटै घाटा छ भने माइनस। यहाँ के छ? नाफा घाटा, नाफा घाटा भएपछि प्रफिट प्लस लस इन्टु 100 गरिदिनुहोस्। बढी घटी रकम भनेको कति? 100 छ। प्रफिट भनेको कति? 5 छ। लस भनेको कति छ? 20 छ। इन्टु 100 कति आउने भयो? बराबर 100 अपन 100 अपन 25 इन्टु 100 गर्दा कति हुने भयो? 25 चौको 100 गर्दा 400 रुपियाँ हुने भयो होइन। यसरी जाने पनि हुन्छ भनेको थिएँ यो फर्मुला लाएर। होइन सर, मलाई त फर्मुला कस्तो कस्तो लाग्यो भन्ने मान्छेले फेरि कसरी जान्ने भनेको थिएँ मैले, यसरी जान्ने। यहाँ हेर्नुहोस्, यो लाइन छ, सिपी भनेको जहिले पनि कतिमा हुन्छ? 100मा हुन्छ। अब क्वेसनले के भनेको छ? 20% घाटा खाई बिक्री गर्यो, कतिमा बेच्यो? 80मा बेच्यो। यदि 5% 100 बढीमा, यहाँदेखि यहाँसम्मको बढी भ्यालु भनेको प्लस 100 पार्न सकेको भए कतिमा हुन्थ्यो? 105मा जान्थ्यो 5%। अब यहाँ पर्सेन्टमा फरक कति माथि? 25%। पर्सेन्टमा फरक 25, रुपियाँमा 100, आरएसमा 100। अब 25 भनेको 100 हो भने, 25 भनेको 100 हो भने 100 भनेको कति हो निकाल्नुहोस्। 100 भनेको वाट। अब हामीलाई थाहा नै, अब यो त निकालिहालिन्छ है। कति रहेछ? 100मा भनेको 25 हो भने 100 भनेको कति हो? 25 चौको 100। यो टाइम एन्ड वर्कको स्टाइल निकाल्नु होला। हजुरहरूलाई जसरी जान सजिलो हुन्छ त्यसरी गर्नु होला। दुईटा मेथड, अहिले मैले धेरै कुरा गरिनँ। सकभन्दा यो सजिलो लाग्छ यो गर्ने, नत्र यसरी ग्याप निकाल्ने। यहाँ पर्सेन्टमा ग्याप कति आयो? के अरे पैसामा 100 रुपियाँ आयो, पर्सेन्टमा कति आयो? 25%। 25% भनेको 100 हो भने 100% भनेको 25 चौको 100, 100 चौको 400, सिधै निकाले पनि हुन्छ है त। ओके, 400 भनेको option B is the right answer. नेक्स्टमा जानुहोस्। एले कुनै काम 18 दिनमा, बीले 20 दिनमा, सीले 30 दिनमा सक्दछ। यदि बी र सी मिलेर 2 दिन काम गर्दछन् र काम छोड्न बाध्य हुन्छन् भने ए एक्लैले बाँकी काम कति दिनमा सक्दछ होला? कति सजिलो क्वेसन। यो बिगार्नेले त मैले पढाएको मान्छेले अरू केही मिलाउनु नजो भनेको थिएँ मैले यति दुःख गरेको थिएँ यसलाई। जस्तै एले कुनै काम 18 दिनमा, यहाँ हेर्नुहोस्, एले कति दिनमा? 18 दिनमा। बीले कति दिनमा? 20 दिनमा, होइन? सीले कति दिनमा? 30 दिनमा। अब मैले के भनेको थिएँ यस्तो केसमा? टोटल वर्क भनेको दिएका भेराइबलहरूको एलसिएम, एलसिएम लिँदा सबभन्दा ठुलो अङ्क लेख्ने 30, होइन? 18 छ भनेपछि 3, अब 0 त आउनै पर्छ, 38 90 हुन्छ, 30ले जाने, 18 पञ्चे 90, 20ले फेरि 90लाई जाँदैन भनेपछि 90 दुना 180 हुने भयो एलसिएम। मैले अहिले एलसिएम लेखाउन सिकाउन यो क्वेसनको केसमा टोटल वर्क 180। अनि के भनेको थिएँ मैले? इफिसियन्सी निकाल्नु भनेको थिएँ। 18 दशम 180, 20 20 कति हुन्छ भन्नु त? 20 नवा 180, 30 छका 180। यो क्वेसनको एको एक दिनको एफिसियन्सी, एक दिनमा गर्न सक्ने काम 10, बीले कति युनिट? 9 युनिट, सीले 6 युनिट, 10 र 6 16 र 9 25 युनिट काम गर्दा यो क्वेसनको केसमा एबिसी र मिल्यो भने कति युनिट काम गर्नु रहेछ? 25 युनिट। अब मैले धरको मेरो आफ्नै मेथड छ भनेको थिएँ, लाइन तान्ने, टक्क यसरी लाइन तान्ने, त्यसपछि कुरो फिनिस। यो लाइन तानेपछि यो लाइनको भ्यालु कति भन्नु पर्यो? है टोटल वर्क भनेको 180 हो है। अब यहाँ अहिले बुझाएर के बुझ्नु होला र, ठिकै छ, बुझे त राम्रै भयो। अब तर यो धेरै प्र्याक्टिस गरेको क्वेसन हो।
यदि बी र सी मिलेर 2 दिन काम गर्छन्, बी र सीले एक दिनमा कति काम गर्थे? बीले 9 सीले 9 भने 6 भनेपछि 15 गर्थे। बी र सीले 2 दिन काम गर्छन्। बी सुरुमा त फर्स्टमा को को रहेछन्? बी र सी रहेछन्। कति दिन? 2 दिनसम्म कति काम गर्छन्? एक दिनमा 15 भनेपछि 2 दिनमा 30 गर्नुपर्ने 180 थियो। यो यहाँ गएपछि त को भागेछन्? बी र सी भागेछन्। अब को मात्र हुन्छ? ए मात्र हुन्छ। 180मा 30 बी र सीले गर्छन् भनेपछि बाँकी कति रह्यो? 150। अब यो एक्लैले कति दिनमा राख्छ? 150 गर्न एले एक दिनमा कति गर्छ? 10 गर्छ भनेपछि 150 गर्न 150 डिभाइड बाई 10 भनेको 15 दशम 150 भनेपछि यसलाई कति लाग्ने रहेछ? 15 दिन is the right answer है। मैले यो धेरै दुःख गरेर पढाए जस्तो लाग्छ, अब साथीहरूले बिगार्नु भएको छ। ओके, नेक्स्टमा जानुहोस्। मानिसको एउटा समूहमा यदि 18 वर्षको एकजना मानिसलाई हटाएर 38 वर्षको मान्छेलाई जोड्छ अरे, होइन त? एउटा समूह छ। ल अब यसलाई सामान्य रूपले सिक्ने है, यसलाई धेरै फर्मुला सर्मुलामा नजानुहोस् एक्जाममा चाहिँ। एउटा मानिसको समूह यदि 18 वर्षको माइनस मान्छेलाई हटाउँछ भनेपछि माइनस के गर्ने भयो? 18 गर्ने भयो टोटल उमेरमा। टोटलमा चाहिँ माइनस 18 गर्छ र मानिसलाई हटाएर 38 वर्षको मानिसलाई राख्छ, प्लस के गर्छ? 38 हुन्छ। अल्टिमेटली रिजल्ट भनेको के गर्यो? प्लस 20ले बढ्यो। हाम्रो टोटल उमेर थियो नि जुन, टोटल उमेर भनेको कतिले बढ्यो? 20ले बढ्यो भने 20ले बढ्यो, औसतमा 5ले वृद्धि हुन्छ भने उक्त समूह कति रहेछन्? ए 20ले बढ्दा औसतमा 5ले बढ्छ भन्नुको मतलब औसतै 5ले वृद्धि हुन्छ भन्नुको मतलब अब मान्छे कतिजना हुने भयो? 5 चौको 20 भनेपछि मान्छे कतिजना बन्ने भयो? 4जना हुन्छ भने कतिजना मानिसहरू सरी कतिजना मान्छे हुने भयो? 4जना मान्छे। ए टोटल हेर्नुहोस् है, यहाँ नझुकिनु होला। टोटल माथिको केसमा फरक कतिले आयो? 20ले आयो नि त, 20 प्लस भयो भन्नुको मतलब औसत त बन्ने भयो। यो 20 फरक हुँदा औसत कतिले बढ्यो? 5ले बढ्यो भन्नुको मतलब 20 हुँदा 5ले बढ्यो भन्नुको मतलब 5 कतिजना मान्छे हुने भयो? उक्त उसमा 4जना मान्छे हुनु पर्यो है त। ओके, नेक्स्टमा जानुहोस्। क्वेसनले के भन्यो? तिनवटा कक्षाको विद्यार्थीहरूको सङ्ख्या अनुपात 2:3:4 छ। यदि सबै कक्षाका विद्यार्थीको सङ्ख्या 12ले बढाउने हो भने अनुपात 8:11:14 हुन्छ भने तिनै कक्षामा सुरुको विद्यार्थी कति थिए भन्छ। मैले यस्तो कुरामा हजुरहरूलाई पटक पटक भन्ने गरेको छु, हेर्नुहोस् है यहाँ नझुकिनु होला। जस्तै फर्स्टमा मानव विद्यार्थीहरू कति थिए? 2x थिए, 3x थिए र 4x थिए। हरेक कक्षामा पहिलोमा 2x, 3x र 4x थिए होइन। अनि क्वेसनले के भन्यो भने क्वेसन यदि सबै कक्षामा विद्यार्थीको सङ्ख्या 12ले बढाइयो भने अब यहाँ के गर्यो? यो कक्षा 1 2 3 हो, 2x plus 12 गर्यो भने कति? तिनीहरूको रेसियो 8 हुँदो रहेछ। 3x plus 12 गर्यो भने कति हुँदो रहेछ? 11 हुँदो रहेछ। अनि 4x plus 12 गर्यो भने रेसियो कति हुँदो रहेछ? 24। सबैमा 12 12 जोड्यो भने 8:11:14 हुन्छ भने अब त दुईटा इक्वेसन सल्भ गरेर एक्सको भ्यालु निकाल्नुहोस्, केही पनि टेन्सन हुँदैन। गर्नुहोस् त, हामीले ल फर्स्ट जुन गरे पनि हुन्छ है, फर्स्ट र सेकेन्ड गरे पनि हुन्छ, फर्स्ट र थर्ड गरे पनि हुन्छ, क्यासै त्यस्तो केही समस्या पर्दैन। नयाँ रेसियो हुन्छ भने जस्तो ल गर्नुहोस्, फर्स्ट र सेकेन्ड गर्दा पनि हुन्छ, सेकेन्ड र थर्ड गर्दा पनि हुन्छ, हामीले यसरी गर्दा पनि हुन्छ। 2x plus 12 divide by 3x plus 12 गर्दा कति भयो? फर्स्ट र सेकेन्डै गरौँ है, 8/11 भयो। अब यक्सको भ्यालु निकाल्नुहोस् त, 11 दुना 22 यक्स प्लस 11 इन्टु 12 गर्नुहोस् होइन, 12 दशम 120, 12 11 132 हो, 132 बराबर 8 तिया 24 यक्स प्लस 12 आठा 96। अब गर्नुहोस्, यक्स यक्सलाई यतातिर लानुहोस्, यता यो यक्सलाई यता लानुभयो भने 2 यक्स बराबर यता लानुभयो भने यसलाई 96, 132मा 96 घटाउँदा, 132मा 96 घटाउँदा 32 र 4 36 हुने भयो। यक्सको भ्यालु कति आउने भयो? 18 आउने भयो। अब यक्सको भ्यालु 18 आएपछि पहिला विद्यार्थी कति थिए टोटल? 2 3 5 र 4, भन्नुहोस् भन्नुहोस्, 5 र 4 कति? पहिला विद्यार्थी कति थिए? 9 यक्स थिए। सर यो 9 यक्स कसरी जम्मा विद्यार्थीको सङ्ख्या कति होला भन्छ नि, तिनैवटा कक्षामा सुरुको विद्यार्थी तिनैवटा कक्षामा त 2 एक्स, 3 एक्स र 4 एक्स गर्दा कति? 9 एक्स विद्यार्थी हुने भयो तिनटै कक्षा। यो भनेको 9 इन्टु कति? अहिले मान्छेको एक्सको भ्यालु कति आयो? 18 आयो। 18। अब यो 9 इन्टु 18 गुणन गर्न नथाल्ने एक्जाममा, होइन त? 18 दशम 180, 18 दशम 180, 180मा 9 भनेपछि 18 घटाउँदा कति हुने भयो? एक्स 162 हुने भयो है। 162 is the right answer, option एमै रहेछ है। यस्तोमा झुक्किन भएन हजुरले। मैले फर्स्ट र सेकेन्ड गरे जस्तै सेकेन्ड र थर्डलाई यसरी लिएर गर्दा पनि खासै केही फरक पर्दैन है, जुन गर्दा पनि कुरो त्यही हो। ओके, नेक्स्टमा जानुहोस्। A number 136 is added to 5B7 and the sum obtained is 7A3, where A and B are digit, एउटा नम्बर हुन् हैन, डिजिट भनेको। It is given that 7A3 is exactly divisible by 3, the only possible value of B is भन्छ है। यसमा b को भ्यालु कति राख्यो भन्छ। यो जिम्मेवारदेखि यसरी सोध्न सक्छ हजुरहरूलाई क्वेसन। पहिला हामीले गरेको के हो फर्म्याट बुझौँ। क्वेसनले के भन्यो भने यहाँ चाहिँ ध्यान दिएर 136मा केलाई जोड भन्छ? 7B7लाई जोड भन्छ, सरी 5B7लाई जोड ताकि रिजल्ट के आओस् भन्छ, 7लाई जोड ताकि रिजल्ट भनेको 7A3 आओस्, 7A3 आउन पर्यो भन्छ। तर क्वेसनले के भन्छ भने A and B are digit भइहाले, it is given that 7A3 is exactly divisible by 3 भन्छ। यो 7A3 भनेको ट्याक्कै 3ले डिभाइड हुन्छ भन्नुको मतलब अब यहाँ डिभाइड हुन्छ। The only possible value of B is भन्छ हैन, बी को पोसिबल भ्यालु कुन हो भन्छ है। अब यहाँ हेर्नुहोस्, बी को पोसिबल भ्यालु निकाल्न अब पहिला जानुहोस्, चेक गर्नुहोस्, हेर्नुहोस् ध्यान, एकदम ध्यान दिएर जोड्नुहोस्। यो भनेको अब पहिला हजुरहरूले जस्तै यहाँ निकाल्दा 7A3 ए को भ्यालु त हामीले कतिदेखि कतिसम्म निकाल्नुपर्छ? 0 देखि 9सम्म हुन सक्छ। जस्तै 0 राख्नुभयो भने ए को भ्यालु 7 र 3 10 हुन्छ, 3ले भाग जाँदैन। 1 राख्नुभयो भने 8 र 1 पनि मिल्दैन। 2 राख्नुभयो भने 7 र 2 2 हुन सक्छ ए को भ्यालु, बुझ्नुभयो नि? किनभने यहाँ 2 राख्नुभयो भने 7ले 3ले भाग जान्छ के, अब त्यो चाहिँ जान्ने 3ले भाग जानलाई यिनी तिनटै अङ्क जोड्दाखेरि सम 3 हुनुपर्छ। जस्तै 7 र यो 2 राखियो भने 7 र 2 9, 9 र 3 कति भयो? 12, 12 र 3ले भाग जान्छ। 4 राख्नुभयो भने 7 र 4 11, 11 3 14 हुन्न। 5 राख्नुभयो भने 7 र 5 12, 12 3 15, 5 पनि हुन सक्छ। ए को भ्यालु हो फेरि हामीले 5 पनि हुन सक्छ। अनि गएर 6 राख्नु, 7 र 6 13, 13 3 16 मिलेन। अनि 7 राख्नु, 7 दुना 14, 14 3 17, त्यो पनि मिलेन। अनि 8 राख्नु, 7 र 8 कति? 15 3 18, 8 पनि हुन सक्छ, 8 पनि हुन सक्छ। अनि 9 राख्नुहोस्, 7 र 9 कति? भन्नुहोस्, 7 र 9 कति? 7 र 9 16, 16 3 19। अब हाम्रो यो ए को भ्यालु 2 5 र 8 भयो भने मात्र ए को भ्यालु है। फेरि यहाँ हामीलाई सोधेको चाहिँ बी को भ्यालु छ, यहाँ बी को भनेर 2 5 8 मा 1 मात्र 8 दियो भनेर 8 एन्सर लाउन पाइँदैन। हामीलाई यो कन्डिसनमा ए को भ्यालु भनेको कति राख्न सकिन्छ? यदि यो 7 ए 3लाई 3ले डिभाइड जाने हो भने ए को भ्यालु भनेको कि 2 राख्न सकिन्छ, कि 5 राख्न सकिन्छ, कि 8 राख्न सकिन्छ। अब त्यो अनुसार कन्डिसन मिलाइदिनुहोस्। 6 र 7 13, 13 को 3 हातमा लाग्यो 1 हो, 1 र 3 कति? 4। 4मा अब अप्सन यो चेक गर्नुहोस्, 4मा के जोड्नुहोस्? 4मा 9 जोड्नुहोस्। 4मा 9 जोड्दा कति? अप्सन ए जोड्नुहोस् त, 4मा 9 जोड्दा 13, 13 भनेपछि 3 भ्यालु राख्न सकिन्छ, सकिन्न, 9 राख्दा मिलेन। 5 राख्नुहोस् होइन, ए 5 राख्नुहोस्, 1 र 3 4, 4 र 5 कति? 9, 9 त यहाँ राख्न सकिन्छ, सकिँदैन, त्यो पनि मिलेन। अब 7 राख्नुहोस् होइन, 3 र 1 4, 7 र 4 कति? 3 र 1 4, 7 र 4 11, 1 राख्न सकिन्छ, सकिँदैन, यो पनि मिलेन। अब यहाँ के राख्नुहोस्? 8 राख्नुहोस्, बीको ठाउँमा 8 राख्नुहोस् त। यो 6 र 7 13, यो 1 भयो, 1 र 3 4, 4 र 8 कति? 12, 2 राख्न सक्यो। अब यहाँ 1 भयो, 1 र 1, 1 1 कति? 2 र 5 7। ए को भ्यालु 2 बनाउनु, यिनी ए को भ्यालु पहिला राख्न सक्ने कन्डिसन खोज्ने, अनि यहाँ अप्सनदेखि चेक गर्दै जाने। यदि यो 5 8 7 बनाइयो भने यो कति हुने रहेछ? 7 2 3 हुने रहेछ। यहाँ 8 राख्दा मिल्यो, यो 7 2 3लाई पनि के गर्यो? 3ले भाग गयो।
पहिला भाग के के राख्दा भाग जान्छ भन्दा हामीले यिनी तिनवटा राख्दा भाग जाने रहेछ। तर यो कन्डिसन म्याच गराउँदा यिनी तिनवटा राख्दा त्यहाँ हुने हुन्छ त तिनटै दुई नै आउनु पर्यो अथवा के आउनु पर्यो यो भनेको 5 आउनु पर्यो अथवा के आउनु पर्यो यो भनेको 8 आउनु पर्यो। अरू अरू आएर मिलेन भनेपछि 2 आएको भनेको कति राख्दा एन्सर मिल्दो रहेछ? 8 राख्दा एन्सर मिल्दो रहेछ। सो बीको भ्यालु कति हुँदो रहेछ? 8 हुँदो रहेछ है। बीको भ्यालु कति हुँदो रहेछ? 8 is the right answer, जो किन पाइएन। यसलाई फेरि रिपिट गरेर रिकल गरेर हेर्नु होला, हजुरहरूलाई अप्सन छ है। अब म यहाँ धेरै दोहोऱ्याउनु गइनँ। ओके, नेक्स्टमा जानुहोस्। वुमन, मदर्स एन्ड र सिस्टरलाई प्रतिनिधित्व गर्ने तलको मध्ये उपयुक्त भेन डायग्राम कुन हो भनेको छ। यसमा खासै ठुलो कुरा केही पनि छैन। अब हेर्ने मैले अल, नन र समको सम्बन्ध जान्ने भनेको थिएँ। यस्तो गर्दा त्यो पढ्दाखेरि हावाताला नपर्ने है, यो सम्बन्ध जान्ने। पहिला के हुने भयो? वुमनभित्र के हुन्छ? वुमन सबै मदर पनि वुमन हुन्, सिस्टर पनि वुमन हुन्। केही सिस्टर बोइज हुन् भन्न त मिलेन नि त होइन। वुमनभित्र माथि के हुने भयो? वुमनभित्र के के पर्ने भयो? मदर र सिस्टर। मदर र सिस्टरको सम्बन्ध फेरि के को हुन्छ? समको हुन्छ है। मदर र सिस्टरको केही मदर सिस्टर पनि हुन सके, केही सिस्टर मदर पनि हुन सके, मदर भएका मान्छे सिस्टर नहुन पनि सके, कोही सिस्टरहरू मदर नहुन पनि सके। ए वुमन र मदरको के को सम्बन्ध? अलको सम्बन्ध। वुमन र सिस्टरको अलको सम्बन्ध, मदर र सिस्टरको समको सम्बन्ध। अल र सममा के हुन्छ भनेको थिएँ मैले, त्यो रिलेसन देखाउँदिँदा टक्क अल, सम र ननको सम्बन्ध जान्नु होला भनेको थिएँ। त्यो खासै ठुलो कुरा छैन है। A is the right answer है। आई भनेको केमा छ? Option A is the right answer. यो त खासै ठुलो कुरा केही पनि हुँदैन है। यहाँ हेर्नुहोस् त के भनेको छ त, यहाँको डट कुन कुनमा जान्छन् भनेको छ। यसरी तिनटै डट हाल्न थाल्यो भने के गर्ने हामीले? हजुरहरूले क्वेसनलाई राम्ररी हेर्ने होइन, पहिला ख्याल गर्ने। जस्तै पहिला ल हामीले सर्कलमा मात्र छ नि त, यो डटलाई हेरौँ, यो वाला डटलाई सर्कलमा मात्र भएको डट कहाँ छ? यहाँ पार्न सकिन्छ, यो मिल्न सको होइन। सर्कलमा मात्र यहाँ पनि पार्न सकिन्छ, सर्कलमा मात्र यहाँ पनि पार्न सकिन्छ है, यो पनि मिल्न सक्छ। सर्कलमा मात्र यहाँ पार्न सकिन्छ, यो अप्सन कट भइहाल्यो। सर्कलमा मात्र डट पार्न सकिँदैन, जुन मैले निलो डट लाएँ। अब हेर्नुहोस् अर्को डट खोल्नुहोस्। अब मैले रातो डटमा जानुहोस्, रातो डटमा यो डट भनेको केमा आउने भयो? सर्कल र त्रिभुजमा। सर्कल र त्रिभुजमा यहाँ डट पार्न सक्नुहुन्छ, सर्कल र त्रिभुजमा डट पार्न त सक्नुहुन्छ, तर पार्दाखेरि स्क्वायरमा पनि हुन्छ भनेपछि यो मिल्छ? मिल्दैन। सर्कल र त्रिभुजमा यहाँ डट पार्न सकिन्छ? सकिन्छ है। सर्कल र त्रिभुजमा यहाँ पार्न सकिन्छ, यो हुन सक्यो होइन। अब यसमा जानु, सर्कल र त्रिभुजमा यहाँ पनि पार्न सकिन्छ? सकिन्छ, यो हुन सक्यो, यो त हेर्नै परेन होइन। अब नेक्स्टमा जानुहोस्, स्क्वायर र अब अर्को हेर्नुहोस्, अर्को हेर्नुहोस् त। अब स्क्वायर र केमा पर्नु पर्यो? सर्कलमा। स्क्वायर र सर्कलमा त यहाँ पार्न सकिन्छ, यो हेर्नै परेन, दुईटा कट भएका हेर्नै परेन, अघिका डटले म्याच गर्ने। स्क्वायर र सर्कलमा यहाँ पार्न सकिन्छ यहाँनिर स्क्वायर, तर यो गर्दा बित्तिकै त्रिभुजमा नि पर्छ भनेपछि option 3 is the right answer. एक्जाममा चाहिँ हेर्नै परेन, अहिले त हेरौँ केही छैन। स्क्वायर र सर्कलमा यी यहाँनिर दिनुभयो भने के हुन्छ? यो डट पार्न सकिन्छ। ए मैले दिएका यहाँ कलरले नै सजिलो भयो, यो डट यहाँनिर पार्यो, यो डट त्यहाँनिर पार्यो, रातो डट त्यहाँनिर पार्यो। So option C is the right answer. पछि स्क्रिनसट गरेर टक्क जुम गरेर जसरी हेरे पनि हुन्छ है त। अप्सन सी भनेको 3 is the right answer. Thank you. ल नेक्स्टमा। ओके, यहाँ के भन्यो भने यो हामीलाई डाटाको क्वेसन दियो है। डाटामा चाहिँ एकदम ख्याल गर्नु होला। मैले के भनेको थिएँ भने डाटा भन्ने चिज चाहिँ हजुरहरूले जसले ratio, fraction, decimal, average, percentage जानेको छ त्यही मान्छेले जान्छ भनेको थिएँ। In question number 73 study the following table and answer the question भनेको छ। For student W X Y Z, यिनी भनेको स्टुडेन्ट रहेछन्। Appear in 4 paper 1 2 3 and 4 in test भनेको छ। Their score out of 50 are given below in the table where A stand for absent होइन, एले के जनाउँछ? अप्सन जनाउँछ भन्ने देखाएको छ। अब सिधै क्वेसनमा जानुहोस्। Which candidate has score between 60 to 65% marks in the aggregate भन्छ। अब यहाँ यस्तोमा के गर्ने? अब यो केही छैन है, एभरेज निकाल्न सिकेकै छौँ। यहाँ डाटामा जोड्ने घटाउनेतिर मात्र ख्याल गर्ने। 60 देखि 65% होइन त। अब यसले त 30 एउटा मात्र यहाँ हेर्ने के, जस्तै यहाँ यसो ख्याल गर्ने 30 एउटामा मात्र लाग्यो, 30 भनेको 60 हुन्छ नि त। 50 नम्बरमा 30 ल्याउनु भनेको 100मा 60 इन्टु 2 गर्दै हुन्छ।
या कि एउटा विषयमा मात्र 60 भनेपछि 60 टु 65 कसरी ल्याउँछ? यसको हुन सक्यो। जस्तै अब यसको क्यालकुलेसन गर्ने, अब जोड्नुहोस् 8 9 10, 10 2 12 1 13 होइन, 13 भनेपछि 1 रह्यो, 1 र 2 3, 3 2 5, 5 र 4 9, 9 र 3 12, 123 ल्यायो। 123 ल्याउनु भनेको कति हो? कतिवटा विषयमा डिभाइड बाई 4 गर्नुहोस्। इन्टु 50, सरी हेर्नुहोस् है, 123 भनेको कति नम्बरमा हो? 123 भनेको कति चारवटा विषयको 200मा हो। इन्टु के गर्नु? 100 गर्नुहोस्। यसले यसलाई काट्यो, यसले यसलाई काट्यो है। यसले 123 नम्बर ल्यायो टोटल। यो यक्स भन्ने मान्छेले कति ल्याएछ? 123 ल्याएछ होइन। अब हाम्रो भनेपछि कति हुने भयो? 123 भनेको 60 दुना 120, 61 पोइन्ट समथिङ पर्सेन्ट। हामीलाई के भनेको छ? 60 टु 65 कसले नै ल्यायो? 123 जसले ल्यायो त्यसैले ल्यायो, विद्यार्थी यक्सले ल्यायो। ओके, एन्सर पछाडि होला है, अब अरू गर्न परेन। 60 टु 65% कसले ल्यायो? यक्सले नै ल्यायो। ओके, नेक्स्टमा जानुहोस् है। यहाँ विद्यार्थी यक्स भने चाहिँ option B is the right answer. A okay okay, पर्खिनुहोस्, 73को। Okay, option B is the right answer है त। नेक्स्टमा जानुहोस्। Who has obtained the lowest average in the aggregate भन्छ। लोएस्ट कसले ल्यायो भन्छ। अब यस्तोमा धेरै तनाव नलिने है। लोएस्ट एभरेज ल्याउनु भन्नु र लोएस्ट नम्बर ल्याउनु भनेको त्यही हो है। अब लोएस्ट कसले ल्याएको होला यसो हेर्ने। यो त हुने कुरै भएन, सबै विषय अब्टेन गर्यो, 36 38 34 छ होइन। अब यो यसो ख्याल गर्ने, अब यसैले भयो कि सबभन्दा हाइजेस्टै 30 ल्याएको छ होइन। भनेपछि अब यसो त्यही पनि जोड्नुहोस्, जस्तै कति हुने भयो? 6 3 9 भयो, अनि गएर 2 2 4 र 3 7, यसले 79 नम्बर ल्याएछ। यसले कति ल्याउने भयो? यसो यो जस्तो देखिन्छ, 2 5 2 7 र 4 9 भयो, 3 3 6 र 2 8, यसले 89 ल्यायो। अब जोड्दै पनि हुन्छ, 8 र 6 4, यसले त बढी भइहाल्छ कि 30 भन्दा कमै कुनैमा ल्यायो भनेपछि 79 कुन हुने भयो? डब्लु है, सबभन्दा कम ल्याउने मान्छे डब्लु हो। यसमा खासै ठुलो कुरा केही छैन। ओके, नेक्स्टमा जानुहोस्। Who has obtained the highest average in aggregate भन्छ। हाइजेस्ट कसले ल्याउने भयो एग्रिगेटमा? अब वहीँ हो, यसमा बाटो हुने है, वहीँ लोएस्ट ल्याएको त चेकै गर्न परेन के, लोएस्ट ल्याएको केही पनि चेक गर्न परेन होइन, यसले त लोएस्ट ल्याइसक्यो, हुने नै भएन। अब यहाँ जोड्नुहोस् त, यसको कति 123 कि 21 कति आयो? 123 आएको थियो, अहिले आयो किन जोड्ने? अब गर्नुहोस् 36, यसमा कति हुन्छ? हाइजेस्ट त अब 138 कति र 4 8 र 4 12, 8 र 4 12, 12 र 6 कति? 12 र 6 18 हुने भयो। 1 र 1 र 3 4, 4 3 7, 7 र 3 कति? 11, 100 भनेपछि यही नै हुने रहेछ, यक्स नै हुने रहेछ है, यक्स नै हुने रहेछ। यसले थोरै यहाँ एउटा अप्सन हुँदै गर्दा पनि अरू विषयमा हाइजेस्ट ल्यायो भने कहिलेकाहीँ जित्न सक्छ, यस्तोमा चाहिँ ख्याल गर्नु है। ओके, नेक्स्टमा जानुहोस्। Which paper the lowest mark were obtained by the candidate? सबभन्दा कम मार्क कहाँ लग्यो, कुनमा कहाँ ल्याएको छ हेर्नु त, कति सबभन्दा कम भनेको 24 22, ए भनेपछि तेस्रो विषयमा ल्यायो रहेछ होइन। कुन पेपरमा ल्यायो? तेस्रो पेपरमा भनेपछि अप्सन सी। सबभन्दा कम नम्बर कुनमा ल्यायो हेर्नु त, तेस्रो पेपरमा सबभन्दा कम ल्यायो नि त 22 नम्बर। ओके, नेक्स्टमा जानुहोस्। Which candidate have score the highest percentage in, हो यहाँ हेर्नुहोस् है, in the paper appear, paper एपियरमा चाहिँ हाइजेस्ट पर्सेन्ट कसले ल्यायो भन्छ नि त। हो, अब यसमा चाहिँ नझुक्किने, कसले ल्यायो त हाइजेस्ट पर्सेन्ट भन्दा अब यहाँ हजुरहरूले केमा ख्याल गर्नु पर्यो, यो त लोएस्ट हो, हेर्नै परेन, एपियरमा सबभन्दा थोरै छ, यो पनि थोरै छ। यिन दुईटा यसले कति ल्याएको थियो? 61.5 जति आएको थियो क्यारे होइन चाँडै। अब यसले कति हुन्छ भन्नुहुन्छ भने 36 38 र 34 जोड्नुहोस् त कति आएको थियो अरे? 4 र 4 8 र 4 12, 12 र 6 कति? 18को 8 हातमा लाग्यो 1, 1 र 3 4, 4 3 7 र 3 कति? 118। कतिवटा विषयमा हो? तिनवटा विषयमा। भनेको 118 कतिमा हो? 150मा ल्याएको हो नि त। इन्टु के गर्नुहोस्? 100 गर्नु। यसले चाहिँ 200मा ल्याएको, तर दिएकोमा मात्र एपियर भएको पर्सेन्ट निकाल भन्छ, यसको चारवटा विषयको पर्सेन्ट निकालिदियो होइन। अहिले त एपियर भएकोमा मात्र त यसले त यति पर्सेन्ट 118 ल्याएको, तर कतिमा? 200को गरेको होइन नि त, 150 मात्र गरेको। गर्नुहोस् त कति हुन्छ? यसले यसलाई काटो, 5 तिया 15, 5 दुना 10 हैन। अब 118 दुना कति 236 अपन 3 गर्नुभयो भने 3 7 त्यहाँ 21, 70तिर गइसक्यो भनेपछि यो एपियर भएकोमा चाहिँ धेरै पर्सेन्ट ल्याएको चाहिँ कुन रहेछ? वाइ रहेछ है। Option C is the right. यसले झुक्काउन सक्छ है, नझुक्किनु। एपियर भएको भनेपछि यहाँ अपन 3 गर्नु पर्यो, अपन 150, यसको 200 नम्बरमा यसले कतिमा हो? 150मा हो, यसमा नझुक्किनु। ओके, नेक्स्टमा जानुहोस्। ओके, यो क्वेसन इन्डियामा धेरै पटक सोधिसकेको क्वेसन हो, इन्डियाको युपिएससीतिर। ओके, यहाँ क्वेसनले के भन्यो भने, पहिला क्वेसन राम्ररी बुझ्नुभयो भने यो केही छैन, बुझेन भने गाह्रो जस्तो हुनसक्छ है त। क्वेसनले के भन्यो भने how many minutes it before 12 noon if 44 minute ago it was. 12 बज्नुभन्दा 12 बजेको छ, मैले यसरी गरेँ सजिलो होला। 44 मिनट अगाडि हो है, 12 बजेभन्दा how many minutes it's before 12 noon, 12 noon ल हामीले मानौँ यक्स मिनट बिफोर भन्ने हो, 12 भन्नुभन्दा यक्स मिनट बिफोर घटाइयो अगाडि, त्यो पनि के हो फेरि 44 मिनटभन्दा अगाडि हो भने it was 3 times as many minute past 9, 9 बजेको भन्दा 9 बजेको भन्दा 9 एम है, 9 बजेको भन्दा कति पास 3 टाइम्स भन्नुको मतलब 3 टाइम्स भन्नुको त एउटा यक्स टाइम त त्यहाँ गइसक्यो होइन, यक्स टाइम त गइसक्यो नि त, भनेपछि अब कतिको पालो आउने भयो 9 बज्न 2 यक्स मिनट जोड्नु पर्यो। मैले भनेको क्वेसन बुझ्नुहोस् है, यहाँ क्वेसनले के भने 12 बजेभन्दा 44 मिनट अगाडि भनेको कहिले हो? 12 माइनस 44 मिनट भयो, त्योभन्दा पनि यक्स मिनट अगाडि भनेपछि माइनस यक्स गर्नु भने पर्यो होइन। मानौँ सपोज 12 बजेभन्दा यक्स मिनट अगाडि हो, 12 माइनस यक्स, त्यो पनि के हो 44 मिनट अगाडि हो, माइनस 44 बराबर त्यो समय भनेको के हो फेरि 9 बज्नुभन्दा 3 टाइम्स हुन्छ होइन। हाउ यहाँ के हेर्नुहोस् है, ago it was 3 times as many minutes past, 3 times भनेको यक्स भनेको त अलरेडी तिमी तिनवटा 12 र 9 बज्नुमा 3 टाइम्स हो, भन्नुको मतलब त यक्स टाइम्स उता भइसक्यो भनेपछि यता कति टाइम्स जोड्नु पर्यो 2 यक्स टाइम जोड्नु पर्यो। 12 बज्नुमा 3 यक्स टाइम भनेपछि त यक्स घटाइसक्यो, अब बाँकी रहेको 2 यक्स टाइम हो भनेपछि अब गरिदिनुहोस् त कति आउँछ हो। 12 बज्दा कति मिनट हुन्छ यसलाई मिनटमा क्यालकुलेसन गर्नुहोस्। मैले दुई चारवटा तरिकै छन् यसमा, यो मात्र छैन, म पछि क्लासमा चाहिँ अरू तरिका पनि भनौँ ल, अहिले यता धेरैतिर नजाउँ। अब 12 इन्टु कति गर्नु पर्यो, 12 into 60 minute minus 44 minute minus x बराबर 9 इन्टु 9 बज्दा कति, 9 बजेमा कति मिनट हुने भयो 60 मिनट प्लस 2 यक्स गर्नुहोस् हो। 12 छक्का 72, 720 minute minus 44 minute minus x बराबर 9 छक्का 54, 540 मिनट प्लस 2 यक्स। अब जानुहोस् त 720मा 44 घटाउँदा कति हुन्छ, 720मा 44 घटाउँदा, 720मा 40 घटाउँदा 680, 676 हो, 676 माइनस 540 बराबर 2 यक्स प्लस यक्स भयो। अब 676मा यो 6मा 0 गर्दा 6, 7मा 4 गर्दा 3, 136 बराबर 3 यक्स भयो। यक्स भनेको कति आयो 136 डिभाइड बाई 3 गर्दा 3 चौको 12, 3 चौको 16, 44 मिनट। त्यो टाइम भनेको कति रहेछ 44 मिनट। अब यहाँ चेक गरे पनि हुन्छ, 9 बन्नु र 12 बन्नुमा कति घन्टा, 3 घन्टा भनेको 6 3 18, 180 मिनट फरक थियो भनेर यसरी चेक गर्दा पनि हुन्छ। अहिले छोडिदिनुहोस्, अहिले के भन्नुहोस्, क्वेसनले के भनेको रहेछ, 12 बजे भन्दा 44 मिनट अगाडि त्यो टाइम हो, कति टाइम हो भने माइनस त्यो टाइम पनि अगाडि छ, यक्स मिनट अगाडि छ। त्यो समय भनेको के हो भने 9 बजेर त्यो 9देखि 12को 3 टाइम्स भन्नुको मतलब एक टाइम्स यहाँ आइसकेपछि बाँकी कति रह्यो 2 यक्स पनि भयो। सो यक्स भनेको कति 44 मिनट, 44 is the है। यसमा नझुकिनु होला, क्वेसन राम्ररी बुझ्नु होला, यसलाई नत्र नेपालीमा कन्भर्ट गर्ने टक्क बुझ्दा पनि हुन्छ। त्रिभुवन विश्वविद्यालय जीव विज्ञानका विद्यार्थीहरूको एक अध्ययनमा एउटा प्रजातिको जीवाणुको सङ्ख्या प्रत्येक 12 वर्षमा दोब्बर हुँदै जानी तथ्य पत्ता लगाइयो होइन। एउटा प्रजाति छ, त्यो 12 वर्षमा डबल हुँदै जाँदो रहेछ। यदि 2020 को सुरुमा सो जीवाणुको सङ्ख्या 50 थियो भने यन वर्षपछि सो सङ्ख्या पी हुन्छ भने जीवाणुको यस सङ्ख्यालाई कसरी प्रतिनिधित्व गरिन्छ? पीको भ्यालु कति हुन्छ? यो एउटा फर्मुला जस्तो हेर्नुहोस्। अब यसमा यो सूत्र के अरे सरी हामीले ट्रिकहरू केही हुँदैन, जसले फर्मुला जानेको छ त्यसले मिलाउँछ। यस्तो केसमा डबल हुने जस्तो भयो भने पी भनेको यो फर्मुला युज गरिन्छ। यो भनेको स्ट्याटिस्टिकको एउटा फर्मुला हो, स्ट्याटिस्टिक मेजरमेन्ट गर्ने एउटा के हो, स्ट्याटिस्टिक क्यालकुलेसन गर्ने एउटा फर्मुला हो। यो फर्मुला घोकिदिँदा हुन्छ। पी is equal to यस्तो केसमा हजुरहरूले पढ्नुहुन्छ नि त, पी वान बराबर P zero into one plus R by हन्ड्रेडको power T minus one, यस्ता यस्ता फर्मुलाहरू पढ्नुहुन्छ नि त विभिन्न किसिमले होइन। हो, यो पनि एउटा के हो, फर्मुला हो। यस्तो केसमा डबल हुँदै जान्छ भन्यो भने पी निकाल्ने फर्मुला लास्टको सङ्ख्या भनेको चाहिँ यन वर्षपछि हुने सङ्ख्या निकाल्नु पर्यो भने त्यो यन वर्षपछि हुने सङ्ख्या बराबर त्यो कति वर्षमा डबल हुन्छ होइन, डबल हुन्छ अनि त्यो वर्ष इन्टु दुईको पावर डबल हुने को पावर एन बाई टुवेल्भ है। यो टुवेल्भ वान हुन्न, एन बाई टुवेल्भ, यो D is the right answer. यो फर्मुला हो, यो फर्मुला घोक्ने हो है, अरू केही पनि उपाय छैन। ओके, नेक्स्टमा जानुहोस्। Today is Monday, after 61 days it will be भनेको थियो। यस्तो क्वेसन सोद्धा बित्तिकै मैले के गर्नुहोस् भनेको थिएँ हजुरहरूलाई, आज मङ्गलबार सोमबार हो भने 66 कति 61 दिन पछि के बार हो भन्छ। अब हामीले निकाल्नुहोस्, 61मा के गर्नुहोस्, सेभेनले भाग गर्नुहोस्, यो अड्डे निकाल्नुहोस् भनेको कति आउँछ, सात सात आठा छप्पन्न भनेपछि 5 के आयो, रिमाइन्डर आयो, शेष कति आउने रहेछ, 5 शेष आउने रहेछ। भनेपछि आज के आएर रहेछ, मन्डे भनेपछि मन्डेदेखि जोड्दै जानुहोस्। मन्डे भनेपछि ट्युसडे, वेनसडे, थर्सडे, फ्राइडे के हुने भयो, 5 भनेपछि सटरडे is the right answer. यस्तो क्वेसन धेरै गरेको छ, सटरडे is the है। म अरू क्वेसनलाई इलाबोरेट गर्न थालिनँ, हजुरहरूलाई थप लाग्ने क्वेसन चाहिँ थप अझै बुझ्न पर्यो जस्तो भयो भने हाम्रो नाइस इन्स्टिच्युटमा फेसबुक, युट्युब सबैतिर सरहरूले राखिदिनु भएको हुन्छ, त्यसलाई हेर्नुहोस् होइन, ब्याक गर्नुहोस्, पटक पटक जान्ने प्रयास गर्नुहोस् भन्दै आजलाई यो फिडब्याक सेसन, आइक्यूको फिडब्याक सेसन यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते सबै साथीहरूलाई, गुड नाइट।